सम्पूर्णलाई नमस्कार। आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एनइबी अर्थात् रिजल्टको न्यू अपडेट लिएर आएको छु र अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले भर्खरै प्रकाशन गरेको नयाँ अपडेट र यो अपडेटमा चाहिँ रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ, अहिले के काम भइरहेको छ र एनइबीको जुन 12 को बोर्ड इक्जामको रिजल्ट चाहिँ कसरी चेक गर्ने, के कस्ता वेबसाइटहरू छन्, एसएमएसबाट पनि गर्न सकिन्छ नै, ती सम्पूर्ण कुराहरूको जानकारी लिएर आएको छु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै लाभ लिनुहोला भन्ने मैले चाहिँ आशा पनि लिएको छु। र यस युट्युब च्यानलमा चाहिँ अब क्रमशः 12 का के कस्ता न्युजहरू आइरहन्छन् ती न्युजहरू चाहिँ निरन्तर रूपमा अपडेट गराइरहने भएको कारणले गर्दा कृपया यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ तयारी अवस्थामा रहनुहोला र आजको भिडियोतर्फ लागौँ है त। ल अब चाहिँ आजको न्यू अपडेट के छ त, कक्षा 12 को रिजल्टको चाहिँ न्यू अपडेट के छ भन्दा भर्खरै प्रकाशित गरे अनुसार अहिले चाहिँ हाम्रो के कपी चेकको काम सकिसकेको छ र कपी चेकको काम सकिसकेपछि हाम्रो चाहिँ मार्कहरू इन्ट्री गर्ने अनि फेरि हाम्रो दुई पटकसम्म हाम्रो रिचेक गरिन्छ, अर्थात् रिचेक नभएर चाहिँ दुई पटकसम्म चाहिँ चेक गर्ने गरिन्छ, जहाँ चाहिँ मार्क इन्ट्री गर्ने र फिक्स मार्क चाहिँ इन्ट्री गर्ने काम भइरहेको छ। र अर्को कुरा के हुँदैछ भन्दा जब रिजल्ट चाहिँ कहिले प्रकाशित हुन्छ भन्दा रिजल्ट चाहिँ साउनको तेस्रो हप्ता भनेको छ, तर डेट चाहिँ अझै फिक्स भएको छैन। तर अहिले दोस्रो हप्ता चलिरहेको छ भने अब तेस्रो हप्तामा चाहिँ लगभग फिक्स हुने पक्का पक्की नै छ। र अर्को जुन नयाँ केही न्युजहरू नआएसम्म चाहिँ तेस्रो हप्ता र केही प्राविधिक समस्याले गर्दा माथि जाने कुरा चाहिँ फरक छ र नेपालको स्थितिका आधारमा पनि हामीले बुझ्न सक्छौँ। र हाम्रो चाहिँ 80% सम्म चाहिँ तेस्रो हप्ताभित्रमा नै जुन आउँदो हप्तामा नै रिजल्ट पब्लिस हुने एउटा चाहिँ न्युज रहेको छ। र अब चाहिँ हाम्रो के छ भन्दा रिजल्ट चाहिँ कसरी चेक गर्ने, के कस्ता वेबसाइटहरू होलान्, ती वेबसाइटहरू के के हुन्, ती वेबसाइटको बारेमा हेरौँ। र यहाँ चाहिँ थुप्रै वेबसाइट छन्, हेरौँ अब। र यहाँ छ कि कक्षा 12 को रिजल्ट मार्कसिट सहित हेर्ने सजिलो तरिका र वेबसाइटहरू। ल मार्कसिट सहित हेर्ने वेबसाइटहरू चाहिँ के कस्ता छन् र थुप्रै छन्। यहाँमध्ये मैले जम्मा तिनवटा एकदमै सजिला र भरपर्दो वेबसाइटहरू लिएर आएको छु। र पहिलो वेबसाइट रहेको छ कि www.neb.gov.np, यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डकै हो, www.neb.gov.np। र हामीले चाहिँ गुगलमा गएर www.neb.gov.np गरेर चाहिँ हामीले सर्च गऱ्यौँ भने त्यसको वेबसाइट आउँछ र त्यसमा क्लिक गरेर हामीले चाहिँ त्यहाँ सोधेको हुन्छ सिम्बल नम्बर र डेट अफ बर्थ राखिसकेपछि हामीले मार्कसिट सहित नै हेर्न सक्छौँ। र अब दोस्रो वेबसाइट रहेको छ www.moe.gov.np, यो चाहिँ शिक्षा मन्त्रालयको रहेको छ र यो पनि एकदमै यसबाट पनि एकदमै सजिलोसँग हेर्न सकिन्छ। प्रोसेस यो वेबसाइट खोल्छ, त्यहाँ चाहिँ सिम्बल नम्बर र डेट अफ बर्थ राखिसकेपछि हामीले हेर्न सक्छौँ। जुन हाम्रो रिजल्ट पब्लिस भइसकेपछि पनि यस्तो कसरी चेक गर्ने त्यो भिडियो पनि मैले लिएर आउँछु। र अर्को छ www.neb.ntc.net.np, जुन यो हाम्रो जुन एसीको रिजल्टमा पनि हाम्रो यस्तै थियो, www.ac.net.np भनेर थियो भने यहाँ पनि त्यही छ। यसमा चाहिँ एनइबी राखिएको छ, उता AC www.neb.ntc.net.np, जुन यो नेपाल टेलिकमको, यसबाट पनि हामीले डेट अफ बर्थ र सिम्बल नम्बर राखेर गर्न सक्छौँ। र यसका बावजुद जब हामीले चाहिँ रिजल्ट हेर्न सक्छौँ, सुरुमा रिजल्ट हेर्दा चाहिँ एकदमै सर्भर डाउन भएको अवस्था आउँछ। त्यो सर्भर डाउनमा पनि हामीले चाहिँ एसएमएसको माध्यमबाट रिजल्ट चाहिँ हामीले चेक गर्न सक्छौँ। त्यसका लागि चाहिँ हामीले के गर्ने भन्दा एनइबी स्पेस दिने, एनइबी पछि क्यापिटलमा चाहिँ एनइबी लेख्ने अनि स्पेस दिने अनि आफ्नो चाहिँ सिम्बल नम्बर लेख्ने र 1601 मा चाहिँ हामीले एसएमएस पठाउने। 1601 मा चाहिँ हामीले एसएमएस पठाइसकेपछि त्यहाँ चाहिँ हाम्रो जिपिए आउँछ र त्यसबाट पनि हामीले चेक गर्न सकिन्छ। र अर्को कुरा हामीले चाहिँ कल गरेर 1601 मा चाहिँ कल गर्ने अनि त्यहाँ चाहिँ हामीलाई सिम्बल नम्बर टाइप गर्न भन्छ। आफ्नो सिम्बल नम्बर चाहिँ राम्रोसँग टाइप गर्यो भने त्यसबाट पनि हामीले प्राप्त गर्न सक्छौँ। यसको मतलब हाम्रा तिनवटा वेबसाइटहरू भए र एसएमएस मार्फत र कल गरेर पनि हामीले 1601मा कल गर्ने, त्यहाँ सिम्बल नम्बर माग्छ र सिम्बल नम्बर टाइप गरिसकेपछि त्यसले चाहिँ हाम्रो जिपिए कति आएको छ त्यो भनिदिन्छ। र यो तरिकाबाट पनि हामीले चाहिँ एसी अर्थात् एनइबी जुन 12को बोर्ड इक्जामको चाहिँ रिजल्ट प्राप्त गर्न सक्छौँ। र अब चाहिँ यसपछिको न्युज के ल्याउँछ त नेपाल सरकारले, त्यो न्युजको बारेमा पनि म निरन्तर अपडेट गराइरहनेछु, जसले गर्दा चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र रिजल्टपछि पनि हामीलाई कुनै समस्या आउँछ भने त्यो समस्याहरू पनि कृपया सोध्न सक्नुहुन्छ, जसका लागि चाहिँ हाम्रो कमेन्ट बक्स खुल्ला नै रहेको छ। र यस्तै प्रकारका भिडियो आउँछन्, त्यसैले साथीहरूका लागि पनि सेयर गर्नुहोला र यो भिडियो मन परे लाइक गर्नुहोला। यस्तै प्रकारका लगातार न्युजहरू मैले लिएर आउनेछु भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।